नमस्ते, म श्वेता खड्का। यहाँहरू हेर्दै हुनुहुन्छ फ्रन्टलाइन नेपाल। मैले लाइक, सेयर, सब्सक्राइब सबै गरिसकेको छु। कमेन्ट्स पनि गर्नुहोला र यहाँहरूले गर्न नभुल्नुहोला।
यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय पूर्व राष्ट्रपतिज्यू, पूर्व सभामुख सुभाष चन्द्र नेवालज्यू, आदरणीय नेता महन्त ठाकुरज्यू, महिला मानवाधिकार कर्मी तथा मानवाधिकार आयोगका प्रवक्ता मोहन अन्सारीज्यू, लेखक बसन्त बस्नेतज्यू र यहाँ उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू, सबभन्दा पहिले म लेखक, युवा लेखक बसन्त बस्नेतलाई धन्यवाद दिन चाहन्छु। उहाँले नेपालको अहिलेको सन्दर्भमा अत्यन्त जोखिमयुक्त वर्जित विषयमा कलम चलाउने जमर्को गर्नुभएको छ। सुभाषजीले भन्नुभयो जस्तै म पनि थोरै सुरुमा यस्तो गहन र वर्जित विषयमा हात चलाउँदा उहाँले कसरी सन्तुलन मिलाउनु भएको होला भन्ने जिज्ञासासहित मैले पढ्न सुरु गरेको थिएँ। र मैले उहाँ सुरुको उहाँको पहिलो वाक्य छ, मधेसले खोजेको चाहिँ के, र उहाँको अन्तिम वाक्य छ, हामीसँग पर्खेर आगामी समयलाई पर्खने विकल्प छ भन्नुभएको छ। यो धेरै अर्थपूर्ण म मान्दछु। त्यसैले यस्तो विषयमा कलम चलाउने बसन्त बस्नेतजीलाई म विशेष बधाई र धन्यवाद दिन चाहन्छु। किनकि अहिले यति बेला हामी एकापट्टि हामीलाई गर्व छ, लामो सङ्घर्षपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाएका छौँ, तर अर्कोपट्टि हामीलाई उत्तिकै चिन्ता र आशंका पनि छ। समाजको एउटा ठुलो तब्काले अहिले पनि अन्तर्हृदयदेखि यो संविधानको स्वामित्व र अपनत्व ग्रहण गरेको छैन। हामीले जतिसुकै शब्द मिलाएर कुराहरू राखौँला, औपचारिकता पुरा गरौँला, कानुनी शब्दहरू प्रयोग गरौँला, तर मान्छेको अन्तस्करणको जुन एउटा भाषा हुन्छ त्यो अव्यक्त रूपमा पनि हामीले बुझ्न सक्नुपर्छ। ती कानुनी रूपमा मात्रै, शाब्दिक रूपमा मात्रै ती अभिव्यक्त हुँदैनन्, मुखाकृतिबाट, भावावेशबाट, भावुकताबाट ती अभिव्यक्त हुन्छन् र अलिकति सङ्केत हामीले यही मञ्चबाट पनि देखिसकेका छौँ। त्यसैले यो संविधान म आफै संविधान सभाको निम्ति पछिल्लो चरणमा एउटा लड्ने अवसर मैले पाएँ भन्ने मलाई पनि गर्व छ। कति योगदान गर्न सकिसकिनँ त्यो इतिहासले मूल्याङ्कन गर्ने कुरा हो, तर मैले दुःखसाथ भन्नुपर्छ, हामीले यत्रो सङ्घर्ष गरेर ल्याएको संविधान आज नेपालको ठुलो समुदायलाई स्वीकार्य हुन नसक्नु अथवा औपचारिक ढङ्गले स्वीकार्न बाध्य भए पनि अन्तर्हृदयले नस्वीकार्नु के हाम्रो निम्ति एउटा खुसीको विषय हुन सक्छ? भूपी शेरचनले भने जस्तै को सक्छ निदाउन खरबारीमा छिमेकमा के डढेलो लागेको बेला, खरबारीमा मुढाहरू दन्किरहेको बेला सुतौँ, ढुक्कसँग निदाउन सक्नेहरू निदाउँ, तर मलाई चाहिँ निद्रा लागेको छैन। मैले त्यति बेला पनि भनेको संविधान जारी गर्ने बेलामा गल्ती नगरौँ। त्यसैले यति महत्त्वपूर्ण विषय फेरि एकचोटि उठान गर्ने जुन जमर्को बसन्तजीले गर्नुभएको छ, हामी सबैले गम्भीरतापूर्वक अध्ययन गरौँ, म यो आग्रह गर्न चाहन्छु। म यति बेलामा बडो चुनौती, बडो अप्ठ्यारो पनि मलाई महसुस हुन्छ। हामी एउटा लोकतन्त्रको सबभन्दा उन्नत अभ्यास गरेर 21औँ शताब्दीमा कतिपय औपचारिक हिसाबले भन्दा हाम्रो संविधान म धेरै अग्रगामी प्रगतिशील म पाउँछु। लोकतन्त्रका जुन पछिल्ला मूल्य मान्यताहरू छन् त्यसलाई सकेसम्म समेट्ने हामीले प्रयत्न पनि गरेका छौँ, तर हाम्रो लोकतान्त्रिक चेतना अत्यन्तै न्यून छ भन्ने मलाई चिन्ता किन पनि लाग्छ भने अहिले जो उत्पीडित छ, उत्पीडितको पक्षमा कोही बोल्यो भने त्यसलाई चत्तो सराप गर्ने प्रवृत्ति बडो डर लाग्दो छ। कसैले नेपालका जातीय क्षेत्रीय भाषिक रूपमा उत्पीडन परेका पक्षमा बोल्यो भने त्यो अराष्ट्रिय घोषित हुन्छ, कसैको डलरवादी हुन्छ। महिलाका पक्षमा, दलितका पक्षमा, तेस्रो लिङ्गीहरूका पक्षमा बोल्यो भने त्यो उपहासको पात्र बन्छ। के लोकतन्त्रको मूल्य मान्यता यही हो? यसले के देखाउँछ भने हामीले कागजमा त लोकतन्त्र ल्याएका छौँ, संविधान त लेखेका छौँ, तर हाम्रो मनमस्तिष्कमा अन्तस्करणमा लोकतन्त्र अझै भिजेको छैन।
त्यसै हिसाबले पनि यो किताब अत्यन्त महत्त्वपूर्ण बेलामा महत्त्वपूर्ण ढङ्गले आएको छ। हामी सबैले गम्भीरतापूर्वक अध्ययन गरौँ, मनन गरौँ, म आग्रह गर्न चाहन्छु। प्राविधिक विषयहरूमा त्यति धेरै म जान चाहन्न। उहाँले एउटा पत्रकार पनि हुनुको नाताले सकेसम्म सन्तुलन मिलाउने उहाँले कोसिस गर्नुभएको छ। मैले त चाहेको थिएँ आजकल पत्रकारहरूले नै धेरैवटा गहन विचार उत्तेजक पुस्तकहरू लेख्ने गरेका छन् अन्तर्राष्ट्रिय रूपमा, र बसन्त बस्नेत पनि मैले अत्यन्त आशा गरेको पात्रमध्ये एकजना हुनुहुन्छ। मैले धेरै अपेक्षा गरेर पनि हो कि, तर उहाँले विषयहरू सबै उठाउनु भएको छ, तथ्य सबै राख्नुभएको छ, तर आफ्नो कुरा भन्नुमा चाहिँ अलिकति हिचकिचाए जस्तो पत्रकारिताले जसरी सन्तुलन मिलाएर राख्नुपर्छ औपचारिक ढङ्गले, त्यस्तो गर्न खोज्नुभयो कि भन्ने चाहिँ लाग्छ। तैपनि उहाँले तथ्यहरू सकेसम्म भ्याएसम्म सबै पाटा पक्षका कुराहरू यहाँ राख्ने कोसिस गर्नुभएको छ र मुख्य रूपमा मधेस आन्दोलनमा यो केन्द्रित छ। सुरुदेखि लिएर अहिले अन्त्यसम्मको अवस्था, थारू आन्दोलनको कुराहरू यहाँ छ, मुस्लिमहरूको विषयलाई यहाँ उहाँले समेट्नु भएको छ। तर म चाहिँ के चाहन्थेँ भने यसमा अझै अरू जुन जनजातिहरू, उत्पीडित जातिहरू जो हुन् उनीहरूको विषय अझै समेटिएको भए हुन्थ्यो भन्ने मलाई लाग्छ। अन्त धेरै ठाउँमा हात हाल्दा कतै पनि नपुग्न पनि सक्छ। म खास गरी यो थारूहरू सबभन्दा बढी उत्पीडन परेको एउटा समुदाय र उनीहरूलाई जुन खालको सङ्घीय राज्यको व्यवस्था गरियो त्यो ज्यादै विभेदकारी र अन्यायपूर्ण भयो भन्ने मलाई अहिले पनि लाग्छ। र अर्को मगर नेपालको सबभन्दा ठुलो जुन जातीय समूह, भाषिक समूह हो, उसको त कुनै पनि प्रदेशको छेउ न टुप्पो पनि केही पनि छैन। त्यो क्षतिविक्षत भएर त्यो थिलथुलो परेको चाहिँ अवस्थामा त्यो छ। त्यसको विषयमा पनि चर्चा कतै भइदिएको भयो भन्ने म उपयुक्त ठान्दथेँ, त्यो अलिकति पुगेको छैन। जे होस्, म यहाँ के मात्रै यहाँको ध्यान आकर्षण गराउन चाहन्छु भने किताब पठनीय छ, धेरै तथ्यहरू यहाँनिर छन्। म आफैले पनि कतिपय बिर्सिएका भुलेका घटनाक्रमहरू यहाँ समेटिएको छ। सुरुदेखि अन्त्यसम्म निकै रोचक छ। म यसरी यहाँहरू सबैलाई पढ्न आग्रह गर्न चाहन्छु। म एकाध विषय मात्रै, समय कम छ, केन्द्रितमा के भन्न चाहन्छु भने वास्तविक समस्या के हो त नेपाल? उहाँले उठाउनु खोज्नुभयो नेपाल के हो, हामीले कसरी बुझ्ने? अब महन्तजीले केही कुरा बडो गम्भीर सङ्केत गरिराख्नु भएको छ। महन्तजी जस्तो एउटा आदरणीय पात्र, एउटा विद्वान व्यक्तित्व, एउटा शालीन व्यक्तित्वले त्यो आवेगपूर्ण ढङ्गले बोलेका कुराहरूलाई हामीले हल्का ढङ्गले नलिउँ। यो नेपाललाई बुझ्ने कसरी, नेपाल के हो भन्ने बुझाइमा हामी जो अहिले समस्या छ आजसम्म, त्यसको त्यो एउटा अभिव्यक्ति हो भन्ने मलाई लाग्छ। त्यसैले उहाँले बसन्तजीले नेपाललाई कसरी बुझ्ने, यो बहुराष्ट्रिय राज्य हो, बहुजातीय राज्य हो कि के प्रकारको राज्य हो, विभिन्न प्रकारका शब्दावली हामी कहाँ प्रयोग चाहिँ हुन्छन्, के हो भन्ने विषय नै उहाँले उठाउनु खोज्नु भएको छ। र मलाई पनि उहाँले कोट गरेर केही कुराहरू त्यहाँ राख्नुभएको छ। म कतिपय उसमा विवादित भएको छु, धेरै ममाथि धेरै आक्रमण हुन्छ, त म त्यसको परवाह नगरी जो सत्य हो त्यो बोल्ने म किन विश्वास र आँट गर्छु भने म एउटा विज्ञानको विद्यार्थी हुँ। विज्ञानले कहिले पनि भावात्मक र आवेगात्मक र अप्रमाणित अपुष्ट कुरा गर्दै, विज्ञानको एउटा नियम अनुसार त्यो प्रयोगशालाबाट प्रमाणित हुनुपर्छ। विज्ञानको एउटा विद्यार्थीको सोच नै त्यही, तथ्यबाट सत्य खोज्ने एउटा विद्यार्थी, विज्ञानको विद्यार्थीको चाहिँ एउटा प्रक्रिया हुन्छ। त्यस हिसाबले म हेर्दा म के देख्छु भने नेपाललाई हामीले ठिक ढङ्गले बुझ्न परिभाषित गर्न आवश्यक म ठान्दछु। हो, राज्यको उत्पत्ति भएदेखि विकासक्रमका विभिन्न रूपहरू हुँदै जान्छन्। नेपाल राज्य संसारका सबभन्दा पुरानो राज्यमध्येको हो। 18औँ शताब्दीमा जति बेला नेपाल राज्य बन्यो त्यति बेला सायद 20-25वटा राज्य मध्येमा नेपाल राज्य आउँछ। तर 18औँ शताब्दीमा बनेको राज्यको जुन स्वरूप हो, 21औँ शताब्दीमा त्यही रूपमा कति राज्यहरू रहेका छन् त्यो पनि त हामीले हेर्नुपर्छ। 17औँ 18औँ शताब्दीसम्म आइपुग्दा नेपाल गरेको नाम गरेको जुन राज्य आज हामीलाई प्राप्त छ, हाम्रा पुर्खाहरूले, तपाईँ हाम्रा पुर्खाहरूले लडेर चाहिँ बनाएको राज्य भने जो हामी गर्व गर्छौँ, त त्यस क्रममा निश्चित रूपमा अहिलेको जस्तो चेतना हुँदैन थियो। तर नेपाल जस्तो एउटा बहुजातीय बहुभाषिक क्षेत्रीय विविधतायुक्त जुन मुलुक थियो त्यति बेलाको चेतनामा त्यो एउटा एकात्मक नै हुन्थ्यो। हामीले जस्तो चाहे जस्तो अहिले जस्तो सङ्घीयतामा त्यो जान सक्दैन थियो। तर हामीले के बिर्सनु हुँदैन भने अहिले इतिहासले, मानवशास्त्री यहाँ हुनुहुन्छ, म त्यति विषयको ज्ञाता होइन, म त एक प्रकारको ज्याक अफ अल पनि jack of most of the trade master of none जस्तो मलाई लाग्छ। त्यसैले मैले बोल्नु उपयुक्त चाहिँ हुँदैन। तर जति आज पुष्टि के भइरहेको छ भने अहिले जाति मानव जाति 7 अर्ब मानव जाति हामी छौँ। हामी सबै 1 लाख करिब 1 लाख वर्ष पहिले होमोसेपियन्स जो अफ्रिकाबाट उत्पत्ति भयो त्यसैका त हामी सन्तति हौँ। हो, नियन्त्रणले हाम्रो यहाँका रामापिथेकस आदि आदिका पनि केही क्रस ब्रिडिङहरू भयो होला, तर मूलत हामी 98% हामी होमोसेपियन्सका नै प्रजाति हौँ भनेर अहिले विज्ञानले पछिल्लो ह्युमन जेनोमको जुन मापन भएको छ त्यसले पुष्टि गर्दछ। त्यस हिसाबले हेर्दा हामी नेपालीहरू जुनसुकै हिसाबले भए पनि हामी अफ्रिकाबाट हामी आएका हौँ। हामी कोही अगाडि आयौँ, कोही पछाडि आयौँ। त्यसै भएको हुनाले हामीले यहाँ रहेका हामी सबै नेपालीले एकले अर्कालाई म चाहिँ नेपाली, खाँटी नेपाली, पुरा नेपाली, अरू आधा नेपाली भन्ने अर्थ नै छैन। हामी सबै अफ्रिकी। पहिलो त्यहाँबाट सुरु गरौँ हामी। हो, त्यहाँबाट आउने क्रममा कोही अलि अगाडि आयो, कोही अलि सिधै अगाडि आयो। म भन्नु सिधै सिधै उनीहरू यो पर्सियाको इरान र भारतको राजस्थान हुँदै सिधै यहाँ आए, नेपालको खोजहरूमा चाहिँ बसे, भित्री मधेसमा बसे। ती चाहिँ गरिब ठाउँमा बस्थे, ती अलिकति अफ्रिकन अनुहार जस्ता भएरै रहे तिनीहरू। सबभन्दा पहिले आएको तिनीहरू घुमेर आएका अर्का थरी। हामी जो आफूलाई म जुन उसमा चाहिँ म जन्मेँ एउटा अलग्गै वर्ण र रङ्गको, उनीहरू घुमेर पश्चिम र उत्तरपट्टि गएर ककेसिया मध्य एसियातिर पुगेर त्यहाँको चाहिँ जाडो हावापानीमा अलग खालको वर्ण प्राप्त गरेर त्यसपछि घुम्दै उनीहरू पछाडि आएका हुन्। र अर्का थरी जो अलि पहेँलो वर्णकाहरू छन् उनीहरू पनि घुम्दै पूर्वपट्टि पुगेर त्यताबाट घुमेर फर्केर उनीहरू आएका हुन्। त्यही हिसाबले भन्नुहुन्छ भने नेपालको सब हामी सबै अफ्रिकी हौँ। त्यस हिसाबमा अगाडि नै आएको कुरा गर्नुहुन्छ भने अगाडि आएर यो भागमा बसोबास गर्ने भनेका नेपालको चाहिँ मैदानी भागमा र मधेसमा खोजमा बस्ने मान्छे, भित्री मधेसमा बस्ने मान्छे, त्यो नै नेपालको आदिवासी सबभन्दा पुरानो तिनीहरू। यो तथ्यलाई हामी स्वीकार्न तयार हुने कि नहुने? अनि नेपाल राज्य बन्ने क्रममा काठमाडौँ उपत्यकालाई जुन हामी सभ्यताको नेपालको हिमाली भेगको केन्द्र भन्छौँ, त्यति बेला आएर चाहिँ इतिहासले, हाम्रो इतिहासले के भन्छ? गोपाल वंशीहरू को थिए, महिपाल वंशीहरू को थिए, लिच्छवीहरू को थिए, ती यहाँको बस थिए कि बाहिरबाट आएका थिए तिनीहरू? अनि पछि किराँतहरू को थिए? सुरुमा त यिनीहरूले राज्य चलाएको हो। 16औं 17औं शताब्दीसम्म त विभिन्न थरीका मान्छेहरूले पनि चलाएको न हो। जो अहिलेको राज्य सत्तामा 200-250 देखि बस्ने मान्छेहरू हामी जुन हाम्रो भाषा र संस्कृति आज हामी नेपाल भन्न चाहन्छौँ, हाम्रो वेशभूषालाई राष्ट्रिय वेश भनेर हामी गर्व गर्छौँ, त्यही चिज सबैले मानिदिनुपर्छ भन्ने आग्रह गर्छौँ। हामीले चलाएको 200-250 वर्ष नै भयो। पछि ज्ञान र विज्ञानको बढी उन्नति भएको अवस्था थियो, त्यसले हामी बढी टाढाबाट जान्ने सुन्ने भयौँ। त्यसले गर्दा हामीले यसलाई स्थापित गऱ्यौँ। अलिक चलाक जो बढी माइग्रेन्ट हुन्छ, बढी चलायमान हुन्छ, ऊ चलाक पनि हुन्छ, जो अलि बढी सत्ता देखेर चलाउँछ ऊ अलि बाठो पनि हुन्छ। त्यो हिसाबले अनि इतिहासले नै बङ्ग्याइदिने, अनि म मात्रै नेपाली अरू सबै अनेपाली भनिदिने, त्यसपछि के हुन्छ? त्यसो ठाउँ तपाईँले आफूलाई राखेर हेर्नुहोस्, तपाईँलाई के लाग्छ? त्यसैले मित्रहरू, नेपाल भनेको यो सबै विभिन्न जातीय भाषिक समुदायले बनेको एउटा मुलुक हो र एउटा इन्द्रधनुष, म त अब शब्द के खोज्ने खोजौँ, एउटा रेनबो नेसन हो नेपाल जस्तो मलाई लाग्छ। त्यो स्वीकार विभिन्न रङकोले बनेको एउटा त्यहाँ राष्ट्रिय राज्य त्यस अर्थमा। तर नेपाल एउटा जाति मात्रै खस अथवा मधेसी थारू अथवा मङ्गोलियन मूलको चाहिँ आदिवासी जनजाति भन्ने मात्रै नेपाली होइन। हामी सबै, हामी खस नेपाली हौँ, मधेसी नेपाली हौँ, थारू नेपाली हौँ र यसको समुच्च रूप मात्रै नेपाल नेपाली हो। र नेपाल भनेको सबैको चाहिँ इन्द्रधनुषी चरित्रले बनेको चाहिँ एउटा राष्ट्रिय राज्य हो। जबसम्म यसको बुझाइमा हाम्रो एकरूपता आउँदैन त्यति बेलासम्म तपाईँले अनेक तर्क गरेर बल प्रयोग गरेर कसैलाई मान्दै भनेर बल प्रयोग हुन्छ, मान्दैन मान्छेले, मुखले मान्छ बाध्य भएपछि, डरले मान्छ मान्छेले, तर उसको अन्तर्हृदयमा जुन आक्रोश र पीडा हुन्छ त्यो कुनै कुनै बेला विस्फोट हुन्छ। त्यसै भएको हुनाले यो संविधान जारी गर्ने क्रममा यो कतिपय विषयहरूमा हामीले ठिक राम्रो कुराहरू पनि गरेका छौँ, तर राज्यको पुनर्संरचना जुन मुख्य मुद्दा थियो त्यो लोकतन्त्रकै मुद्दा हो। यहाँ साथीले कति भन्नु लोकतन्त्र अलग हो, यो अलग हो, बिल्कुल होइन। किन लोकतन्त्रको कुरा गर्नुहुन्छ भने जो युरोपबाट चाहिँ पछिल्लो आधुनिक लोकतन्त्रको अवधारणा आयो, फ्रान्सेली क्रान्तिले फ्रिडम, इक्वालिटी, लिबर्टीका जुन कुराहरू गर्यो, व्यक्तिगत स्वतन्त्रता एउटा पाटो हो, समानता र समानताको अर्को पाटो हो भने फ्रेटर्निटी सबै जातिहरूको बराबरीता मानवता पनि त अर्को पाटो हो। त्यसैले एउटा लोकतन्त्रले व्यक्तिगत स्वतन्त्रताको कुरा गर्यो, समाजवाद र साम्यवाद मान्नेहरूले समानताको कुराहरू गरे, तर पछिल्लो चरणमा आएको चाहिँ के हो भने यो जुन जाति र समुदायहरू हुन्छन् तिनको आफ्नो पहिचान र अधिकार सहितको इन्क्लुसिभ डेमोक्रेसी, पार्टिसिपेटरी डेमोक्रेसी, यो पछिल्लो अवधारणा हो लोकतन्त्रको।
त्यसैले हामीले सकेसम्म त्यसलाई अपनाउने हामीले कोसिस गर्दै थियौँ, तर हाम्रो बुझाइमा एकरूपता आउन सकेन। हाम्रा यो प्रकारको दम्भ, अहङ्कार, आफूलाई मात्रै चाहिँ त्यहाँनिर ठान्ने र अरूका कुरा सुन्न नचाहने, आफूलाई शासक र अरूलाई शासित ठान्ने जुन प्रवृत्ति प्रकारान्तरले हाबी रह्यो, हामीले त्यसलाई समावेश गर्न सकेनौँ। हो तर्क गर्दाखेरि त्यो बहुमतले चाहिँ गर्ने हो, बहुमतले भन्ने कुरो सही हो, तर त्यो औपचारिकता संसारमा जहाँसुकै पनि संविधान भनेको कुनै पनि एउटा संसदले त्यसै बनाएको होइन। सडकको सङ्घर्ष बलमा, क्रान्तिको बलमा हुन त हाम्रो सिकेलाली सर त्यहाँ आउनुभयो होला, उहाँले मतादेश र जनादेश भन्ने प्रयोग गर्नुहुन्छ, मलाई करिब ठिकै लाग्छ। मतादेश हो त्यो संसद र संविधान सभा भनेको, तर जनादेश भनेको सडकबाट जनताले दिने जुन तागत हुन्छ त्यसको बलमा मात्रै संसारको संविधानहरू फेरिन्छन्। संसारमा ऐतिहासिक युरोपको, अमेरिकाको, सबैतिरको ती चाहिँ सबै क्रान्तिको बलमा प्राप्त भएका संविधान हुन्। र हामीले पनि माओवादी आन्दोलन, जनआन्दोलन, मधेस आन्दोलन, जनजाति यसै आन्दोलन बलमा यो आएको हो। अमूर्त कुरा गरेर हुन्छ? ठोस रूपमा के बिग्रन्थ्यो? अहिले राखेको यति लामो कुन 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 फरक अहिलेको कुन, म उसको कानुनको विद्यार्थी त होइन, त मैले हेर्छु त्यो प्रस्तावना जुन लेखिएको छ छेउमै टुप्पोको जस्तो म देख्छु, अन्यथा त मान्दिनँ। भाषा भयो भरका शब्द त्यहाँनिर राखेको छ, त्यहाँनिर त्यत्रो शब्दहरू राख्नु घुसाउन सकिन्थ्यो भने त्यहाँ मधेस आन्दोलन, जनजाति आन्दोलन भन्दा के बिग्रिन्थ्यो, थारूबेटा आन्दोलन भन्दा के बिग्रन्थ्यो? त्यो यथार्थ त्यही थियो। किनकि त्यो किन आवश्यक थियो भने त्यो भनेको पछिल्लो चरणमा यो आइडेन्टिटी र जुन उत्पीडित जातिहरूको अधिकारलाई समेत समेटेको लोकतन्त्र चाहिन्छ, त्यो मात्र उन्नत लोकतन्त्र हुन्छ भनेर पछिल्लोचोटि गरिएको आन्दोलन थियो। हो हामी माओवादीले पनि हामीले वर्गीय आन्दोलनबाट सुरु गरे पनि अन्ततः जातीय क्षेत्रीय लैङ्गिक विषय चाहिन्छ भनेर उठाएका हौँ। 12 बुँदे समझदारीदेखि लिएर प्रत्येक पछिल्ला घटनाक्रममा हामीले वर्गीय जातीय क्षेत्रीय लैङ्गिक उत्पीडनको अन्त्य गर्न राज्यको पुनर्संरचना गर्ने भन्ने शब्द हामीले प्रयोग गरेका थियौँ। तर हामी बढी त्यति बेला प्रचण्डजी म हामी अलिक उदार खालको पनि भयौँ, हाम्रो अलिकति सायद हाम्रो आफ्नो शक्तिमाथि विश्वास पनि भएन। ल ठिकै छ, हामी मत राख्छौँ सङ्घीय, मैले ड्राफ्ट गरेँ, म थिएँ त्यति बेला, चारवटा ड्राफ्टसँग सङ्घीय भन्ने थियो त्यति बेला शब्द थियो, तर साथीहरू मान्दै मान्नुहुन्न, मान्दै मान्नुहुन्न। त्यसो भए ल ठिकै छ, तर हाम्रो मत चाहिँ सङ्घीय भन्नुपर्छ, त अहिले राज्यको अग्रगामी पुनर्संरचना भनौँ भनेर हामीले छोड्यौँ। तर मधेसका साथीहरूले मान्नुभयो, जनताले मानेन। अनि त्यसैको बलमा भएको आन्दोलनले नै सङ्घीयता भनेर आयो त्यहाँ। त्यसैले त्यसलाई चाहिँ हामीले यो विशिष्ट त्यो आन्दोलनको चाहिँ एउटा अलग रूप थियो भने त्यसलाई स्वीकार के गाह्रो थियो। ल छोड, त्यतापट्टि म नजाउँ, समय अहिले छैन। मैले खालि के मात्रै भन्न खोजेको भने यो गाँठी कुरो जबसम्म नेपाललाई बुझ्ने सन्दर्भमा यहाँको बहुजातीय बहुभाषी बहुक्षेत्रीय जुन बनोट छ यसलाई ठिक ढङ्गले बुझेर स्थापित गर्ने गरी जबसम्म हामीले व्यवस्था गर्दैनौँ र सम्पूर्ण नेपाली जनतालाई एकताबद्ध गर्ने बाटो हामीले लिएनौँ, त्यति बेलासम्म हामीले जतिसुकै लोकतन्त्र र गणतन्त्रको बाँसुरी बजाएर बसे पनि हामी केही मान्छेलाई आनन्द निदाउन सकौँला, तर म चाहिँ सक्दिनँ। मैले गम्भीर डर मैले देखिरहेको छु। त्यसैले यहाँ बसन्तजीले यहाँ उल्लेख पनि म गर्नुभएको छ, म उहाँलाई आभार व्यक्त गर्न चाहन्छु। मैले त्यति बेला नै संविधान जारी हुने बेलामा जब बडा अनिष्टका बादलहरू मडारिँदै गएको मैले देखेँ, अनि त्यति बेला म त्यस्तो बेला मलाई रातभरि निद्रा पनि लाग्दैन र त्यति बेला आजकल सोसियल मिडिया प्राप्त छ, मैले त्यो कुरा चाहिँ मैले आफ्नो फेसबुकमा मैले त्यहाँनिर राखेको थिएँ, उहाँले हुबहु राखिदिनु भयो। त्यस्तो मलाई ठुलो आक्रमण भयो त्यति बेला, यो देशको विखण्डनकारी दलाल र के खाने ऊ खाने आदि सब भन्यो। अहिले पनि आउँछन् सोसियल मिडिया, तर म अहिले पनि अहिले समय छैन। पेज 70 देखि 71 सम्म उहाँले हुबहु यसलाई राख्नु, कृपया पढ्नु होला। त्यो म यसमा बिल्कुल दृढ छु। कोही तयार हुनुहुन्छ भने आउनुहोस्, म टुँडिखेलमा उभिएर तपाईँसँग शास्त्रार्थ गरेर म तयार छु। किनकि नेपालमा जबसम्म यी उत्पीडित जाति क्षेत्रीय विभेदमा परेका मानिसहरूलाई पूर्ण रूपले अधिकारको प्रत्याभूति गराउनुहुन्न, जबसम्म उनीहरूको अन्तर्हृदयले यो संविधान स्वीकार गर्दैनन्, त्यति बेलासम्म यो देशमा शान्ति हुन्न। र त्यो शान्तिलाई तपाईँले बल प्रयोग गरेर बन्दुक चलाएर दमन गर्न सक्नुहुन्छ? त्यति बेला के गर्नु हो? हाम्रो डर मलाई के छ भने यो हाम्रो यो सार्वभौम सत्ता र अखण्डता हो, मानव जातिको भोलि गएर राष्ट्रिय राज्य नरहने बेग्लै कुरा। जति बेलासम्म राष्ट्रिय राज्य रहन्छ त्यति बेलासम्म नेपालको सार्वभौम सत्ता र अखण्डताप्रति हामीलाई पनि माया छ, त्यसर्थ पनि हामी नेपाली हाम्रो परिचय छ। तर तपाईँले जबरजस्ती चाहिँ कसैलाई चाहिँ दमन गरेर मान भनेर भन्नुभयो र उसले मानेन भने तपाईँ के गर्नुहुन्छ? एउटा पशुलाई त तपाईँले बाँधेर राख्दाखेरि राम्रो चुडाएर निस्कन्छ भने मान्छेलाई बाँध्न सक्नुहुन्छ तपाईँले? त्यो बेलामा जो मान्छेले लोकतान्त्रिक शान्तिपूर्ण तरिकाले यसको पुनर्संरचना गरौँ, संविधान संशोधन गरौँ भनेर रोइ कराई गरिराखेको छ, तिनलाई तपाईँ उपेक्षा गर्नुहुन्छ, बल प्रयोग गर्नुहुन्छ। अनि त्यसपछि अनि विखण्डकारी आन्दोलन यसैको अफसुट हो। यो सीके राउतको प्रसङ्ग पनि छ, मैले उसमा बोलायो भन्ने पनि चर्चा मान्छेहरूले गरे, मलाई ठुलो आक्रमण पनि हो। मैले सीके राउतलाई बोलाएकै हो, संवैधानिक राजनीति तथा संवाद समितिको सभापतिको हैसियतले जति बेला हामी संविधान बनाउँदै थियौँ सबै पक्षको आवाज सुन्नुपर्छ, संविधान सभामा सबैले आफ्नो विचार राख्नुपर्छ। सीके राउतको विचारमा म सहमत छैन। यो नेपालको राष्ट्रिय अखण्डता बच्नुपर्छ भन्ने मान्यता म राख्छु। जबसम्म राष्ट्रिय राज्य रहन्छ, राष्ट्रिय राज्य नरहेको कुरा बेग्लै हो। जति बेला हामी अफ्रिकाबाट आएका थियौँ त्यसै गरी फेरि भोलि गएर चाहिँ एउटा चाहिँ विश्व यो महासङ्घ बनेछ भने त्यति बेला चाहिँदैन। तर जति बेलासम्म राष्ट्रिय राज्य रहन्छ त्यति बेला म यो नेपालको पक्षमा छु, म अन्तिमसम्म लड्छु। त्यस अर्थमा विखण्डन गर्नुपर्छ भन्ने सीके राउत प्रवृत्तिसँग म सहमत छैन। तर उनलाई पनि त्यो भन्ने अधिकार त छैन। के छ, को हुने मान्छे के चाहन्छन्? एउटा उता क्याम्ब्रिजबाट पढेर आएको एउटा युवा, एउटा ठुलो युवावर्गको आकर्षण भइरहेको छ तराई मधेसमा भनेर मैले बोलाएकै हो। उनले भने मैले चिठी काट्नु, चिठी पनि काटिदिनुहोस् भनेर मैले सचिवलाई चिठी पनि काटेर हामीले बोलाएको र उहाँहरू मधेसका अरू कतिपय साथीहरू भएकै बेला मैले उनलाई बोलाएँ। उनले आफ्नो कुरा राखे, उनले राखे राम्रैसँग, उनले तर्कपूर्ण ढङ्गले राखे र उनको भनाइ के थियो भने यो आत्मनिर्णयको अधिकार हुनु पर्यो भन्ने उनले भने। त्यहाँनिर मैले भने ठिक छ, यो बारे छलफल गर्न सकिन्छ। मैले भने आत्मनिर्णयको अधिकार हुनु छुट्टिने मात्रै अधिकार होइन, छुट्टिने सम्मको अधिकार। यदि तपाईँले उत्पीडित जातिहरूलाई तपाईँले पूर्ण अधिकार दिएर सम्मान दिएर राख्न सक्नु भएन भने उनीहरूले अन्त्यमा चाहिँ छुटिन पनि सक्छन् भन्ने मान्यता हो, त्यो सैद्धान्तिक अर्थमा। तर नेपालको विशिष्ट सन्दर्भमा अहिले छुट्टिएर यो यसै त हाम्रो ठुला देश दुईटा देशको बिच चाहिँ चेपिएर बसेका छौँ, यसलाई पनि अझ सानो टुक्रा बनाएर बस्दा त्यो सानो टुक्रा बनाउनलाई पनि भलो हुँदैन, नेपाल अरू कसैलाई पनि भलो हुँदैन। त्यसैले टुक्रिनेसम्म हामी जान सक्दैनौँ, जान दिनु पनि हुँदैन, जानु पनि हुँदैन। तर यही नेपालको जुन सीमा छ त्यो भित्र उत्पीडित जाति समुदायहरूलाई एउटा सङ्घीय ढाँचाभित्र पूर्ण स्वायत्तता दिनुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो। त्यसैले यो मुद्दालाई हामीले हल गर्नै पर्छ र यसको समाधान के यत्रो आन्दोलन भयो। अब मधेसवादी साथीहरूसँग मेरो गुनासो छ उहाँहरूसँग पनि, उहाँले त्यत्रो सङ्घर्ष गर्नुभयो तर उहाँले त्यत्तिकै टुङ्ग्याउनु भयो, उहाँले छोड्नुभयो। हो, मैले चाहिँ हस्ताक्षर गरेको हुनाले यो संविधान सभाबाट राजीनामा गरेर म मधेस गएँ। हुन त त्यो उल्लेख गरिदिनु भयो भने चाहिँ बस्नेले गरिदिए भए हुन्थ्यो, मैले त्यो रिस लिएरै गएको भन्ने मलाई लाग्यो। 9 गते असोज 9 गते मैले संविधान सभाबाट यो संसदबाट राजीनामा दिएँ, पार्टीबाट परित्याग गरेँ र 10 गते म जनकपुर गएको छु। त्यति बेलासम्म पहाडको कुनै पनि म जस्तो चुच्चे नाक भएको मान्छे कोही पनि मधेस धर्म चाहिँ आँट गरेको थिएन। सामान्य राष्ट्रपतिज्यू उहाँ जान सक्नुभएको थिएन, मेरा मित्र विवेन्द्र निधिजीमा त्यहाँ देखिराखेको छु, उहाँ जान सक्नुभएको थिएन। इतिहासमा यहाँ उल्लेख, यो किताबमा यहाँ उल्लेख छ, तर म गएको थिएँ रिक्स लिएर। हो, ममाथि पनि साथीहरूले निकै हल्ला गर्नु खोजे, तर म बसिराखेँ। म बसेँ भने आफ्नो कुरा भने, म हिँडिसकेपछि केही गडबड भयो अरे भने मैले सुनेँ, तर म छौन्जेल सबैले सुने, दसौँ हजारको मासले त्यहाँ सुनेको मलाई चाहिँ याद छ। त्यो किनकि मलाई के थियो भने यसरी हामीले मधेसलाई यसरी एलिमिनेट गऱ्यौँ भने यो देशको राष्ट्रिय अखण्डता बचाउन धेरै गाह्रो हुन्छ। त्यो जुन द्वन्द्वको घाउ छ त्यो पाक्दै गयो भनेदेखि त धेरै अप्ठ्यारो हुन्छ भन्ने मेरो भित्र मन मलाई त्यहाँ लागेकै हो। त्यसैले अहिले पनि यसको समाधान भनेको जुन राज्य पुनर्संरचना समिति र राज्य पुनर्संरचना आयोगको जुन प्रतिवेदनका साझा बुँदा छन् त्यो भनेको 1% भन्दा बढी भाषा र जनसङ्ख्या भएका जुन समुदायहरू छन् जसको ऐतिहासिक थातथलो मिल्छ त्यसलाई मिल्ने गरी प्रदेशहरू बनाउने, त्यो भनेको 10वटा प्रदेश, त्यो नै विकल्प हो। तराई मधेसमा 2टा र पहाडमा 8, यो नै समस्याको समाधान हो। ढिलो छिटो हामी त्यहाँ जानै पर्छ र जिल्लालाई यताउति मिलाउन सकिन्छ, तर मुख्य रूपमा त्यसो नभइकन सुखै छैन। तपाईँ हेर्नु होला, अहिले नहोला 5 वर्ष होला 10 वर्ष होला त्यहाँ जान्छ जान्छ। यो मलाई लाज ल यदि मेरो भन्ने थियो नि महाराज कसैले भन्दाखेरि चाहिँ यो मेरो गर्दन चिलाएको थियो, म त बाङ्गै देख्छु भन्थ्यो अरे। अब मेरो पनि के हो कि म चाहिँ बाङ्गै देखिरहेको छु, सोध्नु होला। त्यसैले मित्रहरू यसलाई त्यो ढङ्गले लिउँ र अर्को समय मैले भन्ने थाहा भयो। अब खालि एउटा अर्को एउटा पाटो भूराजनीतिको जुन एउटा पाटो छ, क्षेत्रीय सामाजिक स्वार्थ कसरी जोडिन पुग्यो हो, यहीँनिर हाम्रा मेरा मधेसवादी नभनौँ, मधेस केन्द्रित भनौँ, वादी भन्ने हुँदैन, मधेस केन्द्रित जुन मित्रहरू मेरा हुनुहुन्छ उहाँले मेरो चाहिँ आग्रह के छ भने त्यो छिमेकीलाई हामीले सराप्ने पनि होइन, झुक्ने पनि होइन। छिमेकी अन्तर्राष्ट्रिय सम्बन्धमा कोहीले कसैको माया गर्दैन, आफ्नो राष्ट्रिय स्वार्थ हेर्ने हो। त्यहाँनिर उनीहरूले उनको स्वार्थ हेर्ने, हामीले हाम्रो स्वार्थ हेर्छौँ। त्यसको निम्ति हामीले आफ्नो सम्बन्ध बनाउने कुरा कोही पनि मित्र हुँदैन, त्यो भरमा हामी पर्ने आवश्यक छैन। दिल्लीले भन्नुहुन्छ, दिल्ली सधैँ काठमाडौँलाई चाहिँ कदाएर चाहिँ नेपाल चलाएको कहाँ मधेसलाई माया गरे हो? म त्यो भ्रममा नरहनमा उहाँलाई आग्रह गर्न चाहन्छु। म धेरै वर्ष दिल्लीमा बसेको छु, धेरै मित्रहरूलाई चिन्छु मैले, अहिले सत्तामा भएकाहरू। त्यो उहाँहरूले मधेसबारे उहाँको त्यत्तिकै भन्ने मात्रै, उहाँको उठे मात्रै हो।
भित्री रूपमा काठमाडौँका जो यहाँका चाहिँ मुख्य शासकहरू हुन् तिनीहरूसँग मिलेर नै आफ्नो चाहिँ सामरिक स्वार्थ पुरा गर्ने नै उहाँहरूको ध्यान छ। यसमा कुनै भ्रम नपर्दा हुन्छ। र यहाँ धेरैलाई के परिरहेको छ, सम्मान्य राष्ट्रपतिले अन्यथा नमानिदिनु त्यो भन्ने यो के थियो, भारतले के चाहेको थियो भन्ने कुरा चाहिँ खुलिया छैन। मैले यहाँ भन्ने अनुमतिमा माग्छु, योभन्दा ठुलो अडियन्स अन्त हुन्छ जस्तो मलाई लाग्दैन, अन्यथा नपरोस्। भारतको मैले बुझेको जुन नाकाबन्दी हो त्यो बेठिक थियो। त्यो त कस्तो बुद्धि भन्नुहोस् त, 30 गते यहाँ संसदले पारित गरिसक्यो, 1 गते चाहिँ आएर उनी चाहिँ बडा बम बमहरू फेरि मलाई दङ्ग भयो, के मान्छेहरू छन् भन्ने मलाई लागेकै थियो। मैले उनलाई भने you're too late भनेको थिएँ मैले त्यति बेला पनि उहाँसँग। भने एक त उनको बुद्धि पुगेकै होइन, तै पनि मधेसको निम्ति मधेसको माया गरेर आएको होइन भन्ने मेरो चाहिँ भित्र चाहिँ मेरो अन्तरात्माले भन्छ। यसको तथ्य प्रमाण के छ भने त्यति बेला साउन महिनामा सबै देश पार्टीका प्रमुख नेताहरू दिल्ली भ्रमणमा जानुभएको थियो। त्यो तथ्य उहाँले खोल्नु पऱ्यो। यहाँनिर शेरबहादुर देउवाजी जानुभएको थियो, प्रचण्डजी जानुभएको थियो, अहिलेको सम्माननीय राष्ट्रपतिजी जानुभएको थियो त्यति बेला। र उहाँ के कुराकानी भएको थियो, शीर्षस्थ तहमा कुराकानी भएको थियो। के हो, खालि यहाँ गुनासा यो बाहिर बाहिर अनुमानगिरी मात्रै आए यहाँ। तर मैले तथ्य प्रमाणका आधारमा मलाई थाहा छ, अन्तिम बेलातिर मिति मलाई याद भएन, यो भदौको कुनै बेला उच्च व्यक्ति उहाँको आधिकारिक व्यक्तिले आएर मसँग कुरा गरेको छ। जब यो अन्तिम अन्तिमतिर जाँदै थियो, sir this is a message from the highest level भनेर मलाई कन्वे गरेका दुईवटा कुरा थिए मलाई। एउटा, नेपाललाई चाहिँ यो जुन धर्मनिरपेक्ष छ यसको सट्टामा चाहिँ धर्म स्वतन्त्रता आदि भइदिए चाहिँ राम्रो हुन्थ्यो भन्ने छ है दिल्लीको कन्सर्न भयो। मेरो हर्षको माउथबाट सुनेको कुरा, मेरो कानले सुनेको कुरा हो, मलाई मेसेज भने दिएको कुरा हो। र दोस्रो कुरा, त्यति बेला मैले यो जुन फास्ट ट्र्याक जुन बन्दै थियो त्यति बेला चाहिँ अलिकति साथीहरूले ठिक ढङ्गले डिल गर्नु भएन भन्ने मलाई लागेकै थियो र हामी आफैले बनाउँ यस्तो महत्त्वपूर्ण मैले भनेकै थिएँ। राष्ट्रिय गौरव योजना नेपाली आफैले बनाउँ मैले भनेको थिएँ। र त्यो चाहिँ यो फास्ट ट्र्याकको बारे पनि नबोलिदिए हुन्थ्यो भन्नुभयो। मैले त्यो दुईवटा कुरा मलाई भने, अनि म हाँसेँ, ठिकै छ भने मैले के पनि जवाब फर्काएँ। मैले बुझेको दिल्लीको कन्सेप्ट त्यति बेला त्यही थियो। तर अब हामी आपसमा घरमा झगडा गऱ्यौँ भने त छिमेकीले सुट त भुसार छ नि त, तपाईँ हाम्रो छोराछोरीलाई फुल्याउन सकेनौँ, बच्चा भकायो र रुन थाल्यो, तपाईँले पिट्दिनु भयो, रुँदै छिमेकीतिर गयो भने अनि छिमेकीले गऱ्यो भने तपाईँ, अथवा बच्चालाई हामीले चाहिँ पिट्टो घरमा रोयो, तेरो बच्चा किन रोयो भनेर राम्रो उद्देश्यले पनि हुनसक्छ, अथवा चाहिँ त्यहाँ फुट पार्ने उद्देश्यले पनि हुनसक्छ। आयो भने अनि यो बच्चा चाहिँ छिमेकीले उचालिदिएर रोयो भन्ने हामीले त्यसले यो तर्क मिल्दैन, यो यथार्थ होइन। र हाम्रा मधेसी साथीहरू पनि तपाईँहरू पनि बढी अपेक्षा नगर्नुहोस् भन्ने हो। न मित्र हो, राम्रोसँग सम्बन्ध राखौँ। एउटा सांस्कृतिक तपाईँहरूको सिमाना वरिपरि रोटीबेटी सम्बन्ध छ, नजिक सम्बन्ध, त्यो बेग्लै कुरा हो। म पनि 12 वर्ष दिल्लीमा पढेको छु, मेरा थुप्रै मित्रहरू चाहिँ त्यहाँ हुनुहुन्छ। भावना सम्बन्ध अब उहाँहरूले फिल्म हेरेर कुरा गर्नुभयो, म चाहिँ त्यत्रो साथीहरूसँग भावनात्मक जीवनै बिताएको छु 12 वर्ष मैले, मलाई पनि बढी माया लाग्छ। तर प्रश्न के त्यो ठुलो कुरो होइन। यहाँ डिप्लोमेसी भनेको राष्ट्रको सम्बन्ध भनेको अर्कै हुन्छ, त्यहाँ व्यक्ति सम्बन्ध कुनै अर्थ त्यहाँनिर राख्दैन। त्यसैले हामीले अब आफ्नो देशको एउटा हितमा यी सबैका नेपालका सबै हामी मधेसी, थारू, आदिवासी, जनजाति, खस आर्य समुदायबाट बनेका जो मान्छेहरू हामी छौँ, हामी मिलेर यो देशको चाहिँ यो राज्यको चाहिँ ठिक ढङ्गले पुनर्संरचना गरौँ र राष्ट्रिय एकता कायम गरौँ, समृद्ध नेपाल बनाऊँ। यसको विकल्प छैन। यस निम्ति यो संविधानलाई हामीले संशोधन गरेर ढिलो गर्नु हुँदैन। र अन्त्यमा बसन्तजीले पर्खेर हेर्ने जुन कुरा गरिराख्नु भएको छ त्यो भनेको यो त 4-4.5 महिनाको चाहिँ आन्दोलनपछि पनि जुन मागहरू पुरा भएन, संविधान संशोधन गर्ने जुन कुरा गर्ने कि नगर्ने भन्ने जुन अल्झिराख्यो त्यो के हुन्छ त्यसले निर्धारण गर्छ भन्ने उहाँको आशय हो भन्ने मलाई लाग्छ। त्यसैले संविधान संशोधन गरेर यसलाई चाहिँ यो जुन द्वन्द्वका घाउ छन् यसलाई चाहिँ अन्त्य गरौँ र यो संविधानलाई सर्वस्वीकार्य बनाऊँ। त्यसपछि यो देशमा शान्ति हुन्छ अनि हामी सबैले समृद्धिका जुन सपना देखेका छौँ ती पुरा हुन सक्छन्। अनि यो नेपालभित्र रहेर अनि प्रतिस्पर्धा हामी गरौँ, कसले चाहिँ देशलाई बढी चाहिँ छिटो समृद्ध बनाउन सक्छ। यो चाहिँ लोकतन्त्र भनेको त्यही हो। त्यसैले मित्रहरू यिनै शब्दहरूका साथ फेरि म एकचोटि युवा लेखक बसन्त बस्नेतले यति महत्त्वपूर्ण विषय जुन उठान गर्नुभएको छ यतापट्टि ध्यान पुगोस्। हामी सबैले, म खास गरी मेरो समुदायका भन्न चाहन्छु, खस आर्य समुदायका साथीहरूलाई आग्रह गर्न चाहन्छु। लेनिनले एउटा भनेका थिए, तिनी रुस जस्तो एउटा बहुजातीय मुलुकमा उनले भनेका थिए, यदि देशलाई चाहिँ एकताबद्ध राख्ने हो भने जो उत्पीडक जातिबाट आएको हुन्छ उसले उत्पीडितहरूको पक्षमा बोल्नुपर्छ र जो उत्पीडित जातिबाट आएको हुन्छ उसले चाहिँ राष्ट्रिय एकताको पक्षमा बोल्नुपर्छ भनेका थिए।
त्यसैले यति बेला हामी अरूलाई, मधेसीलाई, थारूलाई, जनजातिलाई, महिलालाई, दलितलाई दोष दिएर पुग्दैन। तपाईँ हामी खस आर्य समुदायबाट आएका जो अग्रगामी प्रगतिशील सोच राख्नेहरू, यथार्थवादीको कुरा छोडिदिनु, त्यो एउटा तब्का त हुन्छ, रूढिवादी तब्का, त्यसले कहिले पनि साथ दिँदैन। तर अग्रगामी प्रगतिशील एनलाइटेन्ड माइन्डहरूले हामीले यो देशलाई एकताबद्ध राख्ने हो भने हामीले चाहिँ उत्पीडनमा विभेदमा परेका, वास्तवमा परेका वा परेको महसुस गरेका समुदायलाई विश्वासमा लिएर राष्ट्रिय एकता कायम गरौँ। त्यसैमा हामी सबैको हित छ। धन्यवाद।